पर्दा पछाडिको उपस्थितिमा प्रवेश गर्नु घनिष्ठताको सन्दर्भमा हाम्रो धर्मशास्त्रको प्रमुख पदलाई आउनुहोस् हामी पूर्ण हेरौँ। हिब्रू 10:19-23। यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीसँग छ। एक नयाँ र जीवित मार्ग, साँचो हृदयका साथ विनाशको पूर्ण निश्चयता, खराब विवेक शुद्ध हुनको लागि छर्किएको र शुद्ध पानीले हाम्रो शरीरलाई धोइएको भई हामी परमेश्वरको समीपमा जाऊ। हामीले शुद्ध रूपमा स्वीकार गरेको आशालाई दोधारमा नपरी दरिलो साथ थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। लेखकले प्रभुको सामु जाने कुरा स्पष्ट रूपमा बोलिरहेका छन्। पूर्ण यी वचनहरूलाई हेर्नुहोस्। हामीले दृढ रूपमा स्वीकार गरेको आशालाई दोधारमा नपरी दरिलोसँग थामिराखौँ। याद गर्नुहोस्, आशा एक खाका, एक दर्शन, एक ईश्वरीय तस्बिर हो जसलाई हामीले प्राकृतिक आँखाले देख्न सक्दैनौँ, जसलाई मनमा राखेर होसियारी साथ निम्न वचनलाई पढ्नुहोस्। हिब्रू 6:16-19। मानिसहरू आफूभन्दा ठुलाहरूको नाउँमा शपथ खान्छन् अनि तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ। यसरी परमेश्वरले आफ्नो प्रतिज्ञाहरूका हकदारहरूलाई उहाँको बदली नहुने अभिप्राय पक्का गरी देखाउन चाहनु भएकोले उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। दुईवटा बदली हुन नसकेको कुराहरूमा परमेश्वरलाई झुट बोल्नु असम्भव छ। हामीलाई दिएको आशातिर लम्कन धेरै उत्साह मिलोस् भनेर परमेश्वरले हामीलाई त्यसो गर्नुभयो। हाम्रा आत्माहरूको निम्ति दृढ र सुरक्षित लङ्करको रूपमा त्यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको उपस्थितिमा प्रवेश गर्दछ। के तपाईँ यो देख्नुहुन्छ? यी शब्दलाई एकसाथ राख्नुहोस् र तपाईँसँग यो हुनेछ। विश्वासको पूर्ण भरोसामा हामी साँचो हृदयले परमेश्वरको समीप जाऊ। हामीले दृढ रूपमा स्वीकार गरेको आशालाई दरिद्र गरी दोधारमा नपरी थामिराखौँ, किनकि प्रतिज्ञा गर्नुहुने विश्वास योग्य हुनुहुन्छ। हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्करको रूपमा यो आशा हामीसित छ, जो पर्दाभित्रको उपस्थितिमा प्रवेश गर्दछ। यसले हामीलाई स्वर्गको पर्दाबाट परमेश्वरको भित्री पवित्र स्थानमा लैजान्छ। यो परमेश्वर नै हुनुहुन्छ जसले अब्राहमलाई ईश्वरीय आशाको स्पष्ट दर्शन दिनुहुन्छ। जब घनिष्ठताको कुरा आउँछ, पवित्र आत्माले हाम्रो शारीरिक आँखाले देख्न नसकिने ईश्वरीय दर्शन दिनुहुन्छ। प्रभु स्वयंको दर्शन जो स्वर्गको सिंहासन कक्षमा बास गर्नुहुन्छ। जब हामी नजिक जान्छौँ, हामी आफूभित्र परमेश्वरको आत्मातिर फर्कन्छौँ र हाम्रो शरीर र समेत प्राकृतिक सोचको पर्दाबाट हामी पार भएर उहाँको उपस्थितिमा प्रवेश गर्छौँ। त्यहाँ हामी स्वर्गको भित्री पवित्र स्थानमा पुग्छौँ, जहाँ हामीले येशू र पितालाई भेट्छौँ। यस भित्री पवित्र स्थानमा हामीले महिमाका प्रभुसँग घनिष्ठताको अनुभूति गर्छौँ। विश्वासीहरूले प्राय प्रार्थना गर्दा आफू सिंहासन कोठामा प्रवेश गरेको कल्पना गर्ने प्रयास गर्छन्, तापनि पवित्र आत्माको सहायता बिना यसलाई दर्शन बिना परमेश्वरको प्रतिज्ञालाई बुझ्न अब्राहमको असमर्थतासँग तुलना गर्न सकिन्छ। प्रभु स्वयंले उनको लागि एक स्पष्ट चित्र कोर्नु भएपछि मात्र अब्राहमले परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई बुझे। पवित्र आत्मा बिना हामीले भित्री पवित्र स्थानमा साँचो र नजिकको घनिष्ठता अनुभव गर्न सक्दैनौँ। उहाँले हामीलाई हाम्रो प्राकृतिक आँखाले देख्न नसक्ने आशा वा स्पष्ट दर्शन दिनुहुन्छ। यही दर्शनको साथ हामी विश्वासको पूर्ण निश्चयता र पूर्ण सहायता साथ येशूले हामीलाई बचाउनका लागि यति ठुलो मूल्य चुकाउनु भएको कुराको आनन्द लिनको लागि नजिक पुग्छौँ। ओहो, आज र सदा सर्वदा हामी विश्वास भएर परमेश्वरको उपस्थितिमा जान सकौँ भनेर हाम्रो लागि तपाईँको राजकीय रगत बगाउनु भएको निम्ति येशू तपाईँलाई धन्यवाद छ।